90 लाख खर्चिएर अमेरिका पुगेका नेपाली हत्कडीसहित स्वदेश फर्किए।
अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको।
सुन्दर भविष्यको कल्पना गर्दै तल्लो बाटो अमेरिका पुगेका केही नेपाली अवैध आप्रवासीको संज्ञासहित नेपाल फर्किएका छन्। ठूलो ऋणको भारी तिर्ने सपना बोकेर लाखौं खर्चेर अमेरिका हिँडेका नेपालीलाई ट्रम्प सरकारले बिल्लीबाटको अवस्थामा पुर्याएको छ। यसरी अमेरिकाबाट डिपोर्ट भएर फर्किनेहरूमा 8 जना पुरुष र 1 जना महिला रहेका छन्। उनीहरूको उमेर 22 देखि 47 वर्षसम्मको रहेको छ। अमेरिकी जहाज GRP 23 विमानले 8 जना र 1 जनालाई अर्को एक व्यावसायिक उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झारिदियो। त्यसपछि उनीहरूलाई विमानस्थल अध्यागमनले सिधै प्रहरीको मानव बेचबिखन ब्युरोमा पठाएको थियो। अमेरिकाले नेपाली सहित अल्बानियाका नागरिकलाई पनि सोही जहाजमा डिपोर्ट गरेको थियो। अमेरिकाबाट अल्बानियासम्म हत्कडी लगाइएका नेपालीलाई नेपालमा झार्ने बेला भने हत्कडी देखिएको थिएन। त्यसैले अमेरिकाबाट उडेका जहाज अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा अल्बानियाका नागरिकलाई ओह्रालेपछि काठमाडौँतर्फ लागेको थियो। उनीहरूलाई अल्बानियासम्म हत्कडी लगाइएको थियो। उनीहरूलाई अमेरिकाबाटै हत्कडी र खुट्टामा चेन लगाएर विमानमा हालिएको नेपाल फर्किएकाहरूले प्रहरीलाई दिएको बयानमा उल्लेख छ। ट्रान्जिटमा भने उनीहरूको खुट्टाको चेन खोलिए पनि हातको हत्कडी भने विमानबाट झर्ने बेलामा मात्रै खोलिएको बयानमा उनीहरूले प्रहरीलाई भनेका छन्।
उहाँहरू ब्राजिलसम्म पुग्दाखेरि भनेको चाहिँ एडभान्समा भिसा लिएर पुगेको अवस्था देखिन्छ र ब्राजिलबाट चाहिँ नर्थ अमेरिका बोर्डर एन्ट्री हुँदै अमेरिकाको दक्षिण हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको र त्यहाँको चाहिँ ज्युडिसियल प्रोसिडिङ, त्यहाँको न्यायिक प्रक्रिया सम्पन्न गरेर केही फाइन, केही बेलहरू भएर चाहिँ केही सर्टेन अवधि 5 देखि 9 महिनासम्म डिटेन्सन सेन्टरमा बसेर फर्केको भन्ने कुरो बताउनु भएको छ।
अमेरिकी सुरक्षा अधिकारीहरूले नै डिपोर्ट गरिएका नेपालीको विमानस्थल स्थित नेपाली अध्यागमनका अधिकारीहरूलाई जिम्मा लगाएका थिए। विमानस्थल अध्यागमनले भने नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोको जिम्मा लगाएको थियो। अब उनीहरू कुन बाटो अमेरिका पुगेका थिए, उनीहरूलाई नेपालबाट अमेरिकामा तस्करी गर्नेहरूका बारेमा सोधखोज हुने ब्युरोका अधिकारीहरूले बताएका छन्। प्रहरीमा उनीहरूले आफूहरूलाई लैजाने एजेन्टहरूबारे कुनै उजुरी नदिए पनि केही घटनाक्रम खुलाएका छन्। उनीहरूले एजेन्टलाई 50 देखि 90 लाख रुपैयाँसम्म बुझाएर करिब एक महिना हिँडेर अमेरिका पुगेको खुलासा गरेका छन्। विमानमा फर्किएका 8 जना मध्ये एकजना डोटीका हुन् भने अन्य दाङ र रुकुमका रहेका छन्। एकजनाको पहिचान खुल्न बाँकी रहेको छ। प्रहरीलाई दिएको जानकारी अनुसार नेपालमा एजेन्टलाई पैसा बुझाएर हिँडेका उनीहरू कतै जंगल, नदी तथा समुद्र पार गर्दै मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उत्तरी अमेरिका छिरेका थिए। आफूहरू 5-6 महिना अघि मात्रै अमेरिका पुगेको उनीहरूले बयानमा भनेका छन्। पक्राउ परेर आप्रवासी क्याम्पमा रहेकालाई अमेरिकाले स्वदेश फर्किने कि कानुनी लडाईँ लड्ने भनेर सोधिएको बताएको र जसले अमेरिकामै कानुनी लडाईँ लड्ने भने उनीहरूलाई हत्कडी र चेन लगाएर डिपोर्ट गरिएको र आफै फर्कन्छु भन्नेलाई निजी उडान मार्फत आउन दिएको फर्किएकाहरूले बताएका छन्। अमेरिकाले डिपोर्ट गरेकै कारण उनीहरू विरुद्ध नेपालमा भने कुनै कानुनी झमेला नपर्ने सरकारी अधिकारीहरू बताउँछन्। जनवरी 20मा अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले शपथ लिएपछि यसरी डिपोर्ट भएर आउने नेपालीको संख्या 36 पुगेको अध्यागमन विभागले जनाएको छ। तर अमेरिकाले विमान नै चार्टर्ड गरेर पठाएको भने यो दोस्रो पटक हो। अमेरिकामा रहेको अवैध नेपालीको संख्या हेर्दा यो क्रममा अब लगातार बढ्ने देखिन्छ। यसअघि आफै टिकट काटेर डिपोर्ट भएका नेपालीहरूको संख्या 27 थियो।
अमेरिकी अध्यागमन सम्बन्धी अमेरिकी निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले जनवरीमा 6 जना, फेब्रुअरीमा 20 जना र मार्चमा 1 जना नेपालीलाई नेपाल फर्काइसकेको छ। 3 जना नेपालीलाई भने पनामा डिपोर्ट गरेको जनाएको छ। तर अमेरिका प्रवेश गर्दा पनामाको कागजात पेश गरेका कारण उनीहरूको राष्ट्रियता फरक परेर उनीहरूलाई पनामा पुर्याइएको आकलन गरिएको छ। अमेरिकामा रहेका अधिवक्ता शिव खनालका अनुसार 1365 नेपाली तत्कालै डिपोर्ट हुने देखिएको छ। दोस्रो चरणमा भने झण्डै 4000 बढी नेपाली डिपोर्ट हुने सम्भावना छ। आधिकारिक कागजात बिना अमेरिकामा बस्दै आएका अमेरिकी अदालतले निष्कासनको आदेश दिएका नेपाली सहित करिब 15 लाख आप्रवासी अमेरिकाबाट देश निकाला भइरहेका छन्। नेपालबाट ब्राजिल, मेक्सिको, ग्वाटेमाला लगायतका मुलुक हुँदै अमेरिका प्रवेश गर्ने नेपालीको संख्या निकै ठूलो छ। नेपालका दाङ, रुकुम, पर्वत, स्याङ्जा, सुर्खेत, बाँके लगायत जिल्लाहरूबाट सयौंको संख्यामा नेपालीहरू तल्लो बाटो अर्थात् अवैध बाटो हुँदै अमेरिका छिरेका छन्। यसरी गएका कैयौं नेपालीहरू अझै बीच बाटोमा रहेको अपुष्ट सूचनाहरू पनि सार्वजनिक भइरहेका छन्। अमेरिका छिर्ने क्रममा कतिपय नेपाली अन्य मुलुकमा पक्राउ पनि परेको र कतिपयको ज्यान समेत गएको घटना यसअघि नै सार्वजनिक भइसकेको छ। अमेरिकामा ट्रम्प सरकारले आप्रवासीहरूलाई अमेरिकाको समस्या भन्दै आएको छ। अमेरिकी समाचार एजेन्सीहरूका अनुसार अनाधिकृत आप्रवासीको संख्या सन् 2022मा आइपुग्दा 1 करोड 22 लाख पुगेको थियो, जसमध्ये मेक्सिकोका आप्रवासीको संख्या 40 लाख रहेको छ। यसमा एल साल्भाडोरका 7,50,000, भारतका 7,25,000, ग्वाटेमालाका 6,75,000, होन्डुरसका 5,25,000 र भेनेजुएलाका 2,70,000 रहेका छन्। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार अमेरिकामा अहिले 3 लाखभन्दा बढी नेपाली मूलका बासिन्दा रहेका छन्, जसमध्ये 2 लाखले ग्रीन कार्ड र करिब 87,000ले अमेरिकी नागरिकता प्राप्त गरेका छन्। यस्तै 20,000 विद्यार्थी छन् भने 20,000ले शरणार्थीका रूपमा आवेदन दिएका छन्। साथै 7,500ले अस्थायी आवासीय अनुमति पाएका छन्। अमेरिकी सरकारको आप्रवासी सम्बन्धी विभाग आइसिसीले पहिलो चरणमा पूर्ण रूपमा कानुनी कागजपत्रविहीन आपराधिक गतिविधिमा संलग्न भई अदालतबाट आदेश गरिएका र पहिले नै देश छाड्न भनिएकालाई पक्राउ गरी देश निकाला गरिने जनाउँदै आएको छ। अमेरिकाले एकैपटक ठूलो संख्यामा आप्रवासीहरू फिर्ता गरेको चर्चा अहिले बढी भए पनि यसअघिदेखि नै अमेरिकाले आप्रवासीहरूलाई फिर्ता गर्दै आएको थियो। आइसिईका अनुसार सन् 2024मा 192 देशका 2,71,484 आप्रवासीलाई अमेरिकाबाट देश निकाला गरिसकेको थियो। त्यसमध्ये नेपालका 57 जना डिपोर्ट भएका थिए। यी नेपालीहरूलाई भने कुनै समस्या नपर्ने जानकारहरू बताउँछन्।
आफू खुसी जानु भएको र कुनै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको पीडितको पर्सपेक्टिभबाट चाहिँ हामीले हाम्रो तपाईँहरूको कुनै दृष्टिकोण भनाइ छ भनेदेखि भनिदिनु होला भनेर चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ र त्यसै विषयमा सोधपुछ गरिरहेका छौँ। अब जाँदाखेरि हाम्रो एयर कनेक्टिभिटी भएको चाहिँ मिडल इस्टका केही राष्ट्रहरू छन्, कुवेत, दोहा, युएई र त्यो मुलुकबाट युरोप, युरोपबाट चाहिँ हाम्रो ब्राजिल र ब्राजिलबाट चाहिँ अब यतापट्टि नर्थ अमेरिका छिरेको चाहिँ उहाँहरूले बताउनु भएको छ। यसो हो, हाम्रो आप्रवासन संसारभरिको आप्रवासन अथवा इमिग्रेसन सम्बन्धी रेगुलेसनले एयर कनेक्टिभिटी भएको रुटमा एडभान्स भिसा लिने, प्रवेशाज्ञा लिने र जाने भन्ने चाहिँ सामान्य नियम हो र कुनै कुनै एयरपोर्टहरूमा र कुनै कुनै देशहरूले चाहिँ अन अराइभल भिसा पनि दिएको हुन्छ। त्यसदेखि बाहेकको भिसा भनेको उहाँहरूको अहिले मैले प्रारम्भिक सोधपुछको क्रममा के जानकारी पाएँ भनेदेखि उहाँहरू ब्राजिलसम्म पुग्दाखेरि भनेको चाहिँ एडभान्समा भिसा लिएर पुगेको अवस्था देखिन्छ र ब्राजिलबाट चाहिँ नर्थ अमेरिका बोर्डर एन्ट्री हुँदै अमेरिकाको दक्षिण हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको र त्यहाँको चाहिँ ज्युडिसियल प्रोसिडिङ, त्यहाँको न्यायिक प्रक्रिया सम्पन्न गरेर केही फाइन, केही बेलहरू भएर चाहिँ केही सर्टेन अवधि 5 देखि 9 महिनासम्म डिटेन्सन सेन्टरमा बसेर फर्केको भन्ने कुरो बताउनु भएको छ। उहाँले चाहिँ जनवरी 20मा ओथ अफ अफिस शपथ लिनुभएको हो।
र त्यस यता हाम्रो डाटा हेर्दाखेरि जनवरी 20 देखि यतापट्टि र आजको दिनसम्म 5 मार्चसम्म काउन्ट हुँदाखेरि चाहिँ 30 जना पुरुष र 5 जना महिला गरेर टोटल 35 जना चाहिँ डिपोर्ट हुनुभएको छ। सायद मेरो नोटिसमा आएअनुसारको यो पहिलो हो र मैले यो अफिसमा प्रवक्ताको अथवा सूचना अधिकारीको जिम्मेवारी लिएपछि मेरो नोटिसमा आएको चाहिँ यो मेरो पहिलो जानकारी हो। हुनसक्छ पहिले पनि पठाएको हुनसक्छ। प्रारम्भिक रूपमा काहीँ न काहीँ भिसा प्रोसेसिङको लागि एजेन्टहरू भएको चिज बताउनु भएको छ र उहाँहरूको विरुद्धमा अथवा उहाँहरूको कारणले तपाईँहरू कुनै यस मुद्दाको अथवा मानव बेचबिखन मुद्दाको ओसार पसार अथवा स्मग्लिङ केसको भिक्टिम हुनुभएको महसुस भएको छ छैन, अथवा उहाँहरूको अगेन्स्टमा तपाईँहरू केस फाइल गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर हामीले उहाँहरूसँग सोधपुछ गरिराखेका हुन्छौँ र उहाँहरूले त्यसमा अहिलेसम्म अनिच्छा प्रकट गर्नुभएको छ।